नमस्कार साथीहरू, आजको यो भ्लगमा नेपालीहरूलाई मनपर्ने खानेकुरा मासुको भिडियो लिएर आएको छु, यानि कि सेकुवाको भिडियो। आजको यो भिडियोमा हामी टेस्ट गर्नेछौँ बफ सेकुवा, पोर्क सेकुवा, चिकन सेकुवा र हाँसको सेकुवा पनि। लोकल मसलामा आगोमा पोलेको असली नेपाली स्टाइलको सेकुवा टेस्ट कस्तो छ, प्राइस कस्तो छ अनि किन यो ठाउँ धेरै वर्षदेखि पपुलर छ, यो सबै कुरा थाहा पाउनको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। र तपाईँ पनि सेकुवा लभर हुनुहुन्छ भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
के छ दाइ, त्यो उसको बाँकी छ।
हेलो एन्ड नमस्ते, welcome to Lama's Vlog Nepal. फेरि पनि स्वागत छ लामाज भ्लग नेपालमा। आजको भ्लगमा चाहिँ मासु नै मासु खाने हो होइन, किनभने आज चाहिँ सेकुवा भ्लग छ होइन, किनभनेदेखि भ्लग बनाउने मान्छेलाई नि मजा आउँछ खानालाई र हेर्ने मान्छेलाई झन् बबाले मजा आउँछ। म चाहिँ छु यो चाहिँ भण्डारखालमा छु होइन। यहाँनिर चाहिँ बच्चा बेला याद आउँछ किनभने 3 रुपियाँमा चाहिँ साइकल भाडामा ल्याएर यहाँ मस्ती 1 घन्टा कुदाएको छु नि त। सो आज चाहिँ मासु नै मासुको छ। अहिले चाहिँ म छु तारेवा भन्ने ठाउँमा छु यहाँनिर है। फोटो हेर्दा चाहिँ बवाल त्यो यो कस्तो सिँगे यो हाँसको यो के हो यो है, चाइनिज स्टाइलको छ है फोटोमा चाहिँ, तर भित्र के छ थाहा छैन। तर हामी ठिक्क ठिक्क गरेर खान्छौँ किनभने 2-3 ठाउँमा खाने छ, किनभने यहाँ अब तारेवा, त्यसपछि लामा सेकुवा उता छ, अनि त्यसपछि अर्को ठाउँ छ, म भिडियोमा तपाईँलाई देखाइहाल्छु। तर यो जङ्गलको भ्यू हेर्दै मजाले सेकुवा खाने हो है भन्दै अब भिडियोलाई कन्टिन्यू गर्नको लागि भिडियो सिधै सुरु गर्छु। ल आउनुहोस् ल, यहाँभित्र छिरौँ। ठाउँ त फेरि बवालै रहेछ, यहाँ भर्खर स्टार्ट भयो। सेकुवा पाउनु सुरु भइसक्यो। अहिले चाहिँ म यो तारेवाको यहाँ ठ्याक्कै यो मासु पोल्ने ठाउँमा छु है। यहाँ चाहिँ भर्खर भर्खर कति बजी म आइपुगेको छु भने 1 बजे, किनभने साँझतिर भइदिए चाहिँ वाइल्डै फेरि यहाँ पाकिरहेको हुन्थ्यो होइन। भर्खर भर्खर चाहिँ आएको छु। अब यहाँ पकाएको एकछिन प्रोसेस हेरौँ, त्यसपछि म तपाईँलाई खाएर देखाउँछु। यहाँनिर चाहिँ यो दिनमा चाहिँ कतिसम्मको चाहिँ यो सेकुवाहरू जान्छ?
यहाँ चाहिँ जम्मा जम्मी 50-60 केजी चाहिँ सेकुवाहरू जान्छ। स्पेसली चाहिँ पोर्क सेकुवा हो। पोर्क सेकुवा चाहिँ धेरै जान्छ, अनि फिस पोलेकोहरू पनि जान्छ।
फिस पोलेको यहाँ चाहिँ यो सेकुवामा चाहिँ यो सबभन्दा बढी चाहिँ पोर्क सेकुवा बाहेक अरू के के पाउँछ?
अरू चिकन पाउँछ, मटन पाउँछ, बफ पाउँछ होइन। अनि यो हाँसको छोइला भयो, स्पेसली हाँसको छोइला पनि हो। हाँसको छोइला।
यो खास यो खोलेको चाहिँ कति कति वर्ष भयो यो?
हामीले खोलेको चाहिँ लगभग 7 वर्ष भयो यो ठाउँमा चाहिँ।
7 वर्ष?
7 वर्ष भइसक्यो, 7 वर्ष भयो।
जस्तै तारेवा भनेर चाहिँ अरू अरू ठाउँमा पनि छ होइन, नाम धेरै छ। यसैको ब्रान्च हो कि अरूहरूले चाहिँ नाम राखेको मात्र हो कि?
अरूहरूले चाहिँ नाम राखेको, एउटा यहाँ हाँडी गाउँमा पनि छ, त्यो चाहिँ आफ्नै हो, त्यो चाहिँ दिदीले चलाउनुहुन्छ, यो चाहिँ म चलाउँछु।
यो तारेवा भनेर चाहिँ सेकुवा एकदम धेरै ठाउँमा छ क्या। अनि मैले पनि यो सुरुमा चाहिँ यहाँनिर छ भनेर चाहिँ थाहा त थियो, तर अहिलेसम्म आएको थिएन। मेरो चाहिँ यो फर्स्ट टाइमै हो। अब हेरौँ कस्तो छ यहाँको स्वाद भन्दै अब एकछिन पछि हामी खाएर देखाउँछौँ। ल हाम्रो सेकुवा आइपुग्यो। यो चाहिँ हाँसको होइन?
हजुर।
यो चाहिँ पोर्क। ल तर धेरै आउँदो रहेछ यार, अघि त्यहाँ त थोरै थोरै जस्तो देखाएको थियो पाक्दाखेरि, तर प्लेटिङ गरेपछि चाहिँ धेरै धेरै नै आउँदो रहेछ। यो चाहिँ 200 कति रुपियाँ भनेदेखि 250 रुपियाँ। यो चाहिँ 300को सेकुवा। ल ल गाइज है, यस्तो यो चाहिँ हाँसको सेकुवा भयो है, यो चाहिँ हाँसको सेकुवा भयो। अनि यो चाहिँ पोर्कको सेकुवा। अब यहाँको सेकुवा कस्तो छ यार, खाएर हेरौँ है त। ल ठिक छ, ल गाइजहरू, ल अचार चाहिँ यसरी यो पनि आउँदो रहेछ अनि यो पनि आउँदो रहेछ है। तात तातो चट्ट लाएर थम्बनेलको लागि भनेर। ओइ फेरि बाङ्राङ बुरुङ खस्ला र फेरि तनाव होला फेरि बस। यो चाहिँ मेरो के भन्छ यो हाँसको छोइला चाहिँ मेरो त्यो पहिलोचोटि हो है। यो छोइला पनि खान्छु, छोइला मात्र खान्छु हाँसको, तर यो सेकुवा चाहिँ मेरो फर्स्ट टाइम हो। तर यो सेकुवा चाहिँ तारेबामा पाउने रहेछ, अरू ठाउँमा चाहिँ यो हाँसको सेकुवा चाहिँ पाउँदैन। स्टार्टिङ हाँसको सेकुवाबाट गरौँ है। हाँसको सेकुवामा त अलिक बढी हड्डी हुन्छ है, त्यही भएर मिलाएर खानुपर्छ। ओ स्वाद चाहिँ कस्तो रहेछ हेरौँ न है। पकाउन पनि मजाले अलिक टाइम लगाएर पकाएको छ होइन। मुखमा पानी आइसक्यो यार। अलिकति यो कस्तो भने हाँसीको छोलामा अलि हड्डी हुन्छ नि त, त्यो मिलाएर। तर स्वाद चाहिँ स्वादै रहेछ, मसलाहरू मस्तले भित्र म्यारिनेट भएर बसेको रहेछ है। अब पोर्क खानु। ओहो पोर्कको हेर्नु त यहाँ, आमामा लेयर मागासम्म। झ्याप्प लाएर झ्याप्प हाल्नु। दामी रहेछ पोर्क पनि। यसमा चाहिँ यो मासु र अचार मात्रै आउने छ है। अब कुनै कुनै ठाउँमा चाहिँ भुजा पनि आउँछ, काँक्रो पनि आउँछ, मुला पनि आउँछ, तर यहाँ चाहिँ यो सेकुवा र यो ए मुला र यहाँ त लुकिरहेको रहेछ त यार, भुजा मात्र खान नि, कागती पनि रहेछ। कस्तो यो सेकुवा मात्रै खाने ध्यान भएर यो दाम आएको केही नदेखिरहने मलाई त यो गाजर पनि रहेछ त्यहाँ। त्यो भुजा मात्रै नि चाहिँ गाजर पनि रहेछ। ओहो कस्तो कुरकुरी हड्डी पनि राखेको रहेछ, कस्तो मजाको यार। ओहो ड्राई ड्राई गरेर अलिकति मजाले पाका भएर कस्तो स्वादिलो लाग्यो क्या। त्यस्तो महँगो पनि छैन होइन। अब धेरै नै खान चाहनुहुन्छ भने त 1 केजी आधा केजी छन्, तर हामीलाई चाहिँ 200 ग्रामले नै, 200 ग्राम, 400 ग्राम, आधा केजी मासु पुगिहाल्यो है। मासु लभरहरूको लागि चाहिँ यो ठाउँ एकदम मस्त छ। यो तल पनि अन्डरग्राउन्डमा पनि छ, यो चाहिँ रुफटप जस्तो छ। अनि अगाडि मजाले भण्डरा खालको जङ्गलको सिन हेर्दै अझै राति भए अझै मजा आउँथ्यो र च्याट्ट लगाएर खानलाई है। यस्तो छ है साइड बाइकको चाहिँ सिन चाहिँ यस्तो छ। यो चाहिँ जङ्गल हो होइन। बच्चा बेलामा चाहिँ यो 3 रुपियाँमा चाहिँ साइकल भाडा ल्याएर मार्ने 1 घन्टा चाहिँ कुदाएको अहिले याद आयो। यस्तो जङ्गल हेर्दा नि भित्र क्रिकेट पनि खेलिरहेको रहेछ है। झ्याट्ट लाएर खान।
अन्त हिजो मेरो पेटै कस्तो भएर
अझै अरू ठाउँमा खानु बाँकी छ। आज चाहिँ म आजको भ्लगमा चाहिँ म यो रेटिङ दिन्छु, टेस्ट गरेर दिँदिनँ, लाइभै अहिले दिन्छु होइन। यो बङ्गुरको चाहिँ 250 रुपियाँ रहेछ प्राइस होइन। अनि प्राइस र टेस्टको आधारमा चाहिँ लगभग पोर्कलाई चाहिँ म दिन्छु 9 दिन्छु 10मा है। अनि यो हाँसको लागि दिन्छु म प्राइस र टेस्टको आधारमा र क्वान्टिटीको आधारमा चाहिँ म दिन्छु हाँसलाई चाहिँ 8.5। किनभनेदेखि 9, यसलाई 9 दिन्थेँ, तर अलिकति प्राइस र यो क्वान्टिटीको आधारमा चाहिँ मैले अलिकति 0.5 कम गरिदिएँ है गाइजहरू, नत्र यो पनि 9 थियो स्वादको अनुसारले। 10 पाउन चाहिँ अलिकति गाह्रै छ, किनभनेदेखि 10 पाउनलाई चाहिँ प्राइजिङ पनि त्यस्तै हुनु पऱ्यो, टेस्टिङ पनि त्यस्तै, टेस्ट पनि त्यस्तै हुनु पऱ्यो नि त। अनि क्वान्टिटी पनि ठिक्कको, त्यस्तो एक्सपेक्टेसनभन्दा हाई पनि होइन। त्यही भएर यो खाइहाल्यो गाइस। अब यसरी यो खाइसकेपछि अब यो एउटा कोक खानु।
घाँटी खाइसक्नु त्यहाँ घाँटी।
घाँटी खान्छु यो म चिसो खाउँ। अनि हामी अर्को डेस्टिनेसनमा जान्छौँ। अब चाहिँ अर्को बवाल ठाउँमा लिएर जान्छु। भिडियोलाई कन्टिन्यूसँग हेर्नु होला है त ल।
दियो है बुढाले।
अहिले चाहिँ म ठ्याक्कै यो के भन्छ यो टाउन टप लामा सेकुवा कर्नर आयो। यो अगाडिको उयो सिन्ना महलको चोक भयो होइन। अब यहाँबाट त्यहाँबाट अलिकति अगाडि के भन्छ यो तिनकुने जाने साइडमाबाट 2-4 घर अगाडि यहाँ छ। अब हामी भित्र चलौँ न। ल अहिले चाहिँ म यो ठ्याक्कै टाउन टप लामा सेकुवा कर्नरमा आएको छु। हामी योभन्दा 6-7 महिना अगाडि आउँदाखेरि चाहिँ यो ठाउँ चाहिँ अलिकति कलर सलर भन्नाले यो बोर्डहरू सब चेन्ज गरेर दामी बनाएको छ कि यो पुरै लाइटिङ चाहिँ अलिकति ग्रिनहरू बनाएर होइन, अझ अलिकति उज्यालो भएर चाहिँ होइन। भित्र चाहिँ खिच्न पाएन, सोध्न त सोधेको थिएँ लामा दाईलाई, यो लामा दाईलाई चाहिँ खिच्नु दिएन होइन, ठिक छ। लामा दाईलाई तर केही छैन, हामी चाहिँ मेन त खिच्न पाएको भए अझै बवाल मजा आउँथ्यो होइन, यहाँको अझै देखिन्थ्यो नि त पकाएको सकाएको देख्नलाई। तर हामी चाहिँ खाएर देखाउँछ। अघि चाहिँ हामीले त्यहाँनिर पोर्क सेकुवा र के भन्छ हाँसको मगायौँ, अब यहाँ चाहिँ बफको मात्र मगाउँछौँ। अर्को हाम्रो माइकल बाजे, माइकल बाजे होइन, माइकल बाजे जस्तो लाग्छ, शङ्खमूलमा छ है। त्यो चाहिँ माइकल बाजेकोमा हामी त्यसपछि यहाँ खाएर हामी त्यहाँनिर जान्छौँ। अनि चाहिँ हामीले बफ सेकुवाको कुरा छौँ, यहाँ बफ सेकुवा मजाले खान्छौँ। अनि एकछिन एक घन्टापछि हामीले त्यहाँनिर अलिकति ड्युरेसन पनि गर्नु पऱ्यो, स्वाद पनि त थाहा हुनु पऱ्यो नि त। अलिकति 1-1.5 घन्टाको ड्युरेसन हामी शङ्खमूल जान्छौँ र त्यहाँको पनि सेकुवाको रिभ्यू गर्छौँ है। ल हाम्रो चाहिँ चट्ट लाएर है के भन्छ सेकुवा आइहाल्यो होइन। यो चाहिँ हामीले अर्डर गरेको 5 मिनटमा आइपुग्यो कि है। सर्भिस चाहिँ बवाल फास्ट भयो। हामी ठ्याक्कै कति बजी भनेदेखि यो 2:30 बजी आएको, 2:30 बजी अलि मान्छे ठिकै छ होइन। अब यो खाएर हेरौँ है। यसको चाहिँ रहेछ 230 रुपियाँ रहेछ है बफको चाहिँ।
के के आउनेछ? अचार,
यो भुजा छ होइन, अचार त्यस्तो धेरै त छैन होइन, थोरै थोरै छ, दालमोट अलिअलि हालेको छ अनि भुजा चाहिँ रहेछ है। यो चाहिँ डाङडुङ बागबुक गरेर हालिदिएको छ कि, डेकोरेसन चाहिँ छैन भन्नाले ठिक छ। बफको अझै यसमा बोसो रहन्छ नि त, बोसो भए अझै बबाल मजा आउँथ्यो। यस्तो छ है। यो खुर्सानीको अचार चाहिँ बबालै खाएर हो। ओ दामी दामी हेर खुर्सानी यार। बवाल। र यो अब यहाँ मैले चाहिँ यो के भन्छ पोर्क र यो अरू चाहिँ खाएन नि त, तर यो बफ सेकुवालाई चाहिँ प्राइस, टेस्ट र क्वान्टिटीको आधारमा चाहिँ मैले चाहिँ यसलाई क्वान्टिटी ठिकै छ, क्वान्टिटी प्राइस होइन, अलिकति टेस्टमा चाहिँ यो हल्का चाहिँ आगोले डोडा जस्तो भएर चाहिँ होला है, तर यसलाई म 10मा 8 दिन चाहन्छु। ल गाइज है, हामीले यहाँ खायौँ। अब हामी चाहिँ अर्को डेस्टिनेसनमा जान्छौँ। तर यहाँ चाहिँ 100 जना आए पनि मजाले अट्छ कि फेरि स्पेस चाहिँ बवालै धेरै छ। अब यो खाएर हामी अर्को ठाउँमा जान्छौँ। त्यसको लागि चाहिँ मजाले भिडियो हेर्नु होला, मुख रसाएर होला, कति खान सक्दो रहेछ मोरो भन्न होला मलाई है। के गर्ने अब काम यस्तो भए है। ल ठिक छ, लास्ट बाइट हानेर हामी अर्को ठाउँमा जान्छौँ च्याट्टा ल्याएर आउँ। ल अहिले चाहिँ म ठ्याक्कै यो शङ्खमूलको पुल यो हो अगाडि होइन, यो साइडमा चाहिँ माइकल बाजेको सेकुवा भन्ने रहेछ है। बाहिरबाट हेर्दा चाहिँ अलिकति कस्तो कस्तो देखिन्छ, तर भित्र यस्तो दामी रहेछ। भित्र छिर्ने बित्तिकै कस्तो बवाल भाइब्स आउने खालको छ। यहाँ चाहिँ हामी चाहिँ सेकुवा हन्ट गर्दा गर्दै ठ्याक्कै यसो हेर्दाखेरि चाहिँ सो स्क्रोल गर्दा गर्दाखेरि माइकल बाजेको सेकुवा हामीले भेटेँ। सो अब हामी यहाँभित्र बसेर चाहिँ हामी सेकुवा खान्छौँ। अब यहाँको सेकुवा के कस्तो छ, प्राइस टेस्ट अनुसारले त रेटिङमा गरिहाल्छु। ल आउनुहोस् भित्र, यहाँ चट्ट लाएर। ओ my God, यहाँनिर चाहिँ हाम्रो दिदीहरूले सेकुवा यस्तो यो हेर्दै सेकुवा हेर्दै फेरि बवाल खाउँ खाउँ जस्तो लागिरहेको छ क्या। यो चाहिँ के को सेकुवा हो यो?
यो चिकन, यो चिकन।
हजुर।
अनि यो पोर्क होइन, यो पनि चिकन। बफ चाहिँ त्यहाँ रेडी हुँदैछ।
बफ यहाँ चाहिँ, यहाँनिर चाहिँ बफ, चिकन अनि पोर्क सबै आइटम पाउने। यो पोर्क चाहिँ एक बाटादेखि यो यहाँनिर दिनमा पोर्क चाहिँ कति कति केजीसम्म जाला दिदी?
हाम्रो यहाँ पोर्क 20-25।
20-25 केजी जान्छ।
यो चाहिँ मेरो यो 25 केजी हो यो।
25 केजी बाटा?
यो 25 केजी हो। चिकन चाहिँ 10 केजी सिधी छ, अब यति मात्रै बाँकी छ हाम्रो चाहिँ।
यहाँ चाहिँ सबै खालको भेराइटीको चाहिँ सेकुवाहरू जाँदो रहेछ। यहाँ फेरि यो सेकुवा फेरि यो बनाएको देख्दाखेरि नै कस्तो, यो के मटन हो क्या यो?
यो पोर्क हो।
ए, पोर्कै हो?
यो पोर्क हो, यो मोलेको पोर्क, यो चाहिँ सेकाएर राखेको पोर्क।
ए, सेकाएर राखेको, ए, ल, ठिक छ, ल। अब हामी यो चाहिँ सेकुवा हेर्दै खाउँ खाउँ जस्तो लागेको छ, हामीले मगाउँछौँ। यहाँ चाहिँ हामी चाहिँ अघिको त्यहाँनिर चाहिँ हामीले चाहिँ हाँसको सेकुवा र अनि त्यसपछि पोर्कको, त्यसपछि बफको खायौँ। यहाँ चाहिँ अब यहाँको मेन चाहिँ पोर्कै रहेछ, त्यही भएर पोर्क र चिकन हामी चाहिँ मगाउँछौँ। सो let's it है त है ल। ल, हाम्रो भाइले सेकुवा ल्याउनु भएको छ। भाइको नाम चाहिँ के हो?
सुजन।
सुजन के हो?
सुवेदी।
सुवेदी। यो के ल, हाम्रो यो पोर्क चाहिँ कति रे, कति रुपियाँ रे प्लेट यसको?
250।
यो चाहिँ चिकन?
200।
200। ओहो, भुजा जति थपे नि थपी थपी रे। ल ठिक छ, अब हामी सुरु गरौँ। ल ल ल गाइज, अब हाम्रो माइकल बाजेको सेकुवामा हाम्रो सेकुवा आइसकेको छ है। यस्तो छ है, यो चाहिँ पोर्क सेकुवा, यो जम्मा 250 रुपियाँ रहेछ। चिकन सेकुवा चाहिँ अलिक सस्तो लाग्यो मलाई है। यो चाहिँ रहेछ जम्मा 200 रुपियाँ है। यसमा चाहिँ भुजा चाहिँ जति थपे नि हुन्छ अरे है। ल अब सुरु गरौँ ठ्याक्क लाएर यो भुजामा पोर्क, अघिको पोर्क देख्नुभयो होला नि, यस्तो मरेको बवाल दामी है। यो चाहिँ ओहो ल गाइज है, टक्क लाएर कस्तो रहेछ स्वाद हेरौँ। पोर्कमा यत्रो मस्तको बोसो लिएर है। यहाँ रहेछ नि त मेन अचार, अचार यहाँ चोबेर हान्ने त यहाँ रहेछ नि त। यो खाइहालौँ त्यसपछि। भुजा पनि अलिकति खाउँ। पोर्क त अघि खाएको ठाउँमा पनि त्यस्तो सेम सेमै छ है। अघि हामीले त्यहाँ हाँसको खाएको थियौँ सेकुवा, अब त्यो चिकन खाएर हेरौँ न। चिकन पनि हेर्दै खाउँ खाउँ जस्तो छ टक्क लाएर है। यो रातो अचारमा चोपेर खाउँ। ल ठिक छ, अब म खाइरहेछु। अब म फेरि हाम्रो फुड पार्टीलाई, अब म यो धेरै खान सक्दिनँ, यति अलिकति खाएको एक्लै है। यो र हाम्रो फुड पार्टीलाई बोलाइहालौँ। ल स्वागत छ हजुरलाई।
धन्यवाद दाइ।
अब यो सेकुवाको चाहिँ अब 14,000 सब्सक्राइबर पुगेकोमा पार्टी। ल यही हो सेकुवा।
Thank you दाइ।
ल, अब यो हाम्रो यो सेकुवा अघि तपाईँले तल पकाएको त देखिहाल्यो यस्तो। यहाँबाट चाहिँ कस्तो भन्थ्यो, यतापट्टि पछाडिपट्टि शङ्खमूल पुलको भ्यू हेर्ने, यतापट्टि खोला चाहिँ नहेर्नु होला। खोला चाहिँ अलिकति बाढी आयो होला चाहिँ मजा आउँछ, अहिले खोला सुकेको छ नि त।
माछा पनि मार्नु?
माछा मार्ने।
कहाँनिर दाइ? विष्णुमतीमा हो?
धोबी खोलामा।
धोबी खोलामा?
हिँड्ने माछा पाउँछ नि त्यो, असला माछा, हिँड्ने माछा पाउँछ नि त।
असला पनि पाउँछ र यस्तो?
ठुलो वाला होइन कि, सानो सानो। ल, यहाँको चाहिँ प्राइस चाहिँ सस्तो छ है। ल, अब प्राइस र टेस्टको आधारमा र दायाँ बायाँ अलिकति एम्बियन्स चाहिँ त्यो पनि जोडिदिउँ, त्यो आधारमा अरू सबैको है, त्यो आधारमा चाहिँ यो पोर्क सेकुवाले यहाँ माइकल बाजेले पाउनु भएको छ 10मा 8। अनि चिकन पनि 10मा 8 छ है।
10मा 10मा चाहिँ कहाँ होला दाइ?
10मा 10 पाउन चाहिँ अलिकति प्राइसिङ पनि मिल्नुपर्छ। मेन त प्राइस मिल्नु पऱ्यो, प्राइस क्वान्टिटी मिल्नु पऱ्यो।
क्वान्टिटी
त्यस्तो प्रायः सबैमा मिठै हुन्छ होइन। अब मान्छेको अब त्यो जिब्रोको स्वाद हो, मलाई मन परेकोलाई तिमीलाई मन पर्न सक्छ, तिमीलाई मन पऱ्यो मलाई मन नपर्न सक्छ। तर त्यहाँ चाहिँ प्राइस टेस्टको आधारमा अनि त्यो जुन प्राइस सँगसँगै क्वान्टिटी आउँछ नि, त्यो आधारमा चाहिँ मिल्यो भने बबाले दामी हुन्छ। त्यो चाहिँ 10मा 10 आउँछ क्या। जस्तै अब यो नि 100 रुपियाँको भए भए त 10मा 10 आयो नि त, आउँथ्यो नि 10, त्यही भएर त्यही हो भन्दै
100 रुपियाँमा त कहाँ आउँछ र दाइ?
85मा आएको थियो, तर यति थियो।
अनि तपाईँको एक्सपेक्टमा
त्यो चाहिँ फेरि धरान साइड तराई साइडमा चाहिँ आउँछ होइन। काठमाडौँमा त अलिकति काठमाडौँ नै महँगो छ नि त, त्यही भएर हो। त्यो चाहिँ एफोर्डेबल, सबैलाई एफोर्डेबल अलि बच्चाको भयो भने चाहिँ हुने हो नि त, त्यही भएर।
ए भाइले त भुजा सुजा पनि थप्न ल्याइछ, भुजा ल्याइदिएछ।
भुजा ल्याइदियो भाइ, भाइले फेरि माया गरेर फेरि भुजा ल्याइदिएछ। भुजा भन्दा नि त्यो पिरो अचार छ नि, पिरोवाला अचार हालिदियो त।
त्यो
हो हो, यो पिरोवाला चाहिँ बबाल हुन्छ।
ओ
ओहो यो वाला ल, ओहो ल हाम्रो यो चाहिँ के अरे एक प्लेटको चाहिँ यो पोर्कको के अरे बफको चाहिँ कति रे? 200। यो पनि 200। सस्तो चाहिँ सस्तो है, मस्तको छ यार। यसमा त बोसो सोसो सट्ट छ, बाह रे। अनि ल हाम्रो अब लास्टमा यो बफ सेकुवा आयो है, बफ सेकुवा बबाल दामी छ होइन। ल यो खाएर चाहिँ अब हामी एक एकवटा यो खाउँ। ओहो यो बफ सेकुवा कस्तो रहेछ हेरौँ। रसिलो रहेछ यार।
रसिलो
बफ सेकुवा चाहिँ यो दुइटा भन्दा रसिलो रहेछ अझै।
हो।
दुइटै मिठो छ, यो रसिलो रहेछ कस्तो मजा, मन म्यारिनेट बबाल भयो कि। है कस्तो मिठो छ। ल गाइस अब यो
लामा टक्टाउनु भन्दा पनि मिठो छ क्या यो। के अरे?
लामा टक्टर।
बक्सेकै खाएको उता।
ल गाइस हामीले अब लोकल सेकुवा त बनायो, अब हामी अपग्रेड गरेर अर्को नि बनाउँछौँ। कुनमा गएर खाने सेकुवा भनिदिनु है। यो चाहिँ लोकल भयो, लोकल बाइक अलिकति माथि स्टेप चढेर हामी अर्को पनि बनाउँछौँ, फ्यान्सीवाला बनाउँछौँ।
फेन्सी अलि।
कुन कुनमा जाने कमेन्ट गर्नु होला भन्दै आजको भ्लगलाई यहीँ इन्ड गर्छौँ भन्दै टाटा बाई बाई सायोनारा भन्दै
सायोनारा।
ल बाई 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 बाई।